प्यारा अति आदरणीय कालिम्पोङका मिडियाका समस्त साथीहरूलाई स्वागत जनाउन चाहन्छु र सर्वप्रथम कालिम्पोङको जनतालाई आभार प्रकट गर्न चाहन्छु। पश्चिम बङ्गालमा 75 सालका बादमा परिवर्तन आएको छ। त्यो परिवर्तन हामीले दार्जिलिङ पहाडमा पनि देख्यौँ। योभन्दा अगाडि चुनाव पहाडमा भारतीय जनता पार्टीले जित्दा काहीँ न काहीँ चुनावको नतिजा आए तापनि, राम्रो आए तापनि खल्लो हुन्थ्यो। योपालि बङ्गालमा पनि परिवर्तन आएर टिएमसी सरकार स्वाहा भएको छ र भारतीय जनता पार्टी मोदीजीको नेतृत्वमा भारतीय जनता पार्टी स्थापित भएको छ र पहाडमा पनि एकचोटि फेरि कालिम्पोङमा, खरसाङमा र सँगसँगै दार्जिलिङमा भारतीय जनता पार्टी र एलायन्स पार्टीका प्रार्थीहरू विजय भएका छन् र सम्पूर्ण पहाडका जनता र विशेष गरेर किनभने अहिले म कालिम्पोङमा छु, कालिम्पोङको जनतालाई आभार प्रकट गर्न चाहन्छु। यो कालिम्पोङको जित हो। भारत छेत्री जित भनेको खालि एउटा व्यक्ति विशेष या कुनै एकजना राजनीतिक पार्टी दलका कुनै एकजना व्यक्तिको जित होइन, यो कालिम्पोङको जनताको जित हो, गोर्खाको स्वाभिमानको जित हो, यो पहाडको जित हो, हाम्रो भविष्यको जित हो। यो जितमा हाम्रा शहीद परिवारलाई समर्पित गर्न चाहन्छु। यो युवा पिँढीको जित हो, किनभने आज युवा पिँढी नोकरी गर्नका लागि काम खोज्दै बाहिर विदेशमा, देश विदेशमा जानुपर्छ। भोलिको दिनमा घरमै बसेर आफ्नै छेउछाउमा क्षेत्रमा नोकरी पाउने व्यवस्था पनि हामीहरू त्यसलाई त्यो सङ्कल्प पनि पुरा गर्नेवाला छौँ। यो हाम्रा आमाहरूको चेलीबेटीको जित हो, यो चिया कमानदेखि लिएर सिन्कोना बगानको जित हो, यो रोइराखेको पहाड यो हाँस्ने भोलिको दिनमा पहाडको जित हो। र विशेष गरेर भन्नुपर्दाखेरि जुन प्रकारको व्यापक रूपमा भ्रष्टाचार थियो, ममता दिदीले बारम्बार भन्थिन् पहाड हाँस्छ, तर पहाडलाई शमशान घाट बनाएका थिए। यो शमशान घाटबाट पहाडले मुक्ति पाएको छ। त्यही भएर पनि हात जोडेर कालिम्पोङको जनतालाई म बधाई दिन चाहन्छु। अब आउँदो दिनमा कालिम्पोङ पहाड राम्रो भएर जान्छ, हाम्रो पहाड राम्रो पहाड भएर जान्छ। यहाँ कारोबारी जति पनि व्यापारी सङ्घ संस्थाहरू छन् उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। एउटा राम्रो वातावरणको सृजना हुन्छ र आउँदो दिनमा कालिम्पोङ अगाडि बढ्छ। त्योभन्दा बेसी अर्को एउटा कुरा थप म के भन्न चाहन्छु भने भारतीय जनता पार्टीको सरकार कलकत्तामा बङ्गालमा बनिनु र यस पहाडमा तिनटै भारतीय जनता पार्टीका प्रार्थीहरू जित्नु भनेको चाहिँ हाम्रो स्थायी समाधानको आधी यानि 50% काम भइसकिरहेछ। र सँगसँगै साथमा के पनि भन्न चाहन्छु भने 2026 भारतमा बसोबास गर्ने गोर्खा जाति, त्यसमध्ये पनि दार्जिलिङ तराई डुवर्समा बसोबास गर्ने गोर्खा जातिका लागि एउटा इतिहास बन्नेको छ। 5जना खाटी गोर्खा विधायक चुनेका छन्। भोलिको दिनमा एसेम्ब्लीमा गएर गोर्खा जातिको आवाज बनिने छन्। यो एउटा 75 सालको बादमा एउटा इतिहास कायम भएको छ। त्यसका लागि पनि सम्पूर्ण पहाड तराई डुवर्सका क्षेत्रका बासिन्दालाई, जनतालाई पनि म बधाई दिन चाहन्छु। यति भन्दै मेरो कुरा म यहीँ समाप्त गर्न चाहन्छु। अब तपाईँहरूको केही प्रश्न उत्तरहरू होला।
एउटा क्वेसन सभासद सतिश पोख्रेल र यता रुदेन लेप्चाको बयानहरू अघि आइसकेपछि बङ्गाल सरकारसित मिलेर काम गर्छु भन्ने कुराहरू अघि आइरहेछ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
होइन, ऊ बङ्गाल सरकारसँग मिलेर काम गरून् कि नगरून् उहाँको मर्जी हो। हामी चाहिँ रुदेन लेप्चासँग मिलेर काम गर्दैनौँ, किनभने कुरा स्पष्ट छ। हेर्नुहोस्, जनताले मेन्डेट जीटीए खारिज गर्नका लागि दिएको हो, जनताले मेन्डेट रुदेन सादाको भ्रष्टाचारको खिलाफ मेन्डेट दिएको हो, बुझ्नुभयो नि। जीटीएले मेन्डेट सतिश पोख्रेलले चना दाल खाए भनेर त्यसको एगेन्स्टमा मेन्डेट दिएको र हामीहरू जनताको मेन्डेटको एगेन्स्टमा गएर सतीशसँग मिलेर काम गर्ने आवश्यकता पनि छैन, केही खाँचो पनि छैन, त्यसको दरकार पनि छैन।
यो बिचमा अनित थापा र तपाईँको सम्पर्क हुँदैछ भन्ने कुराहरू पनि सूत्र मार्फत सुनिँदैछ, यस्तो के सम्पर्क हुँदैछ
जीटीए कहिले खारेज हुन्छ सांसदज्यू?
होइन, त्यो सूत्रमा म विश्वास राख्दिनँ है।
भनेको?
अनि तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु, भारतीय जनता पार्टी या हाम्रो एलायन्सका जति पनि पार्टीका नेतृत्वहरू हुनुहुन्छ है, हामीहरूलाई कुनै यहाँ अनित थापाको खाँचो पनि छैन, अरू कुनै पार्टीको खाँचो पनि छैन, बुझ्नुभयो नि। हामीहरू आफै सक्षम छौँ।
म त्यति भन्न चाहन्छु। तर सँगसँगै म एउटा के पनि कुरा भन्न चाहन्छु भने जुन रुदेन दाजुले एउटा कुरा भन्नुहुन्थ्यो के 2021मा जित्दाखेरि जुन बुथले मलाई भोट दियो त्यसमा चाहिँ म काम गर्छु, नजित्ने बुथमा चाहिँ म गर्दिनँ भन्थे। तर हामीहरूको त्यति सङ्कोची मन छैन, सोच त्यति सानो छैन। जुन बुथले भोट दियो त्यसमा पनि भारतीय जनता पार्टी हामी काम गर्छौँ, हाम्रो सरकारले। जुन बुथमा हामीहरूले भोट पाएनौँ त्यसमा बेसी काम गर्छौँ, ताकि 2029मा हामीहरू इन्स्योर गर्छौँ कि हामीहरूको के अभाव र के कमी रहेको थियो त्यसलाई ठिक गर्नका लागि हामीहरू काम गर्छौँ। र थप म के भन्न चाहन्छु भने हेर्नुहोस्, हामीहरू खालि भारतीय जनता पार्टीको सरकार बनिनका लागि सडकमा उत्रेका होइनौँ। हाम्रो सङ्गठन बलियो होस्, हाम्रा जिल्ला अध्यक्ष मजबुत बन्नुन्, टाइट बन्नुन् भन्नका लागि हामीले काम गरेका होइनौँ। हेर्नुहोस्, हामीले एलायन्स गरेर पनि गोर्खा जाति एक भएको हुनुपर्छ, गोर्खा जाति सङ्गठित भएको हुनुपर्छ भन्ने सोच राखेर हामीहरू अगाडि बढेका हौँ, बुझ्नुभयो नि। र आउँदो दिनमा हेर्नुहोस्, आउँदो दिनमा उफ्रिन हाल्नुहोस् न एकछिन, अनि आउँदो दिनमा हेर्नुहोस्, म चाहन्छु यो जुन पहाडमा यो के अरे जुन प्रकारको एउटा सोचलाई आधार राखेर हामीहरू राजनीति गर्छौँ, योदेखि पनि हामीहरू अलिकति माथि उठ्नुपर्छ अनि हामीहरू सङ्गठित भएको हुनुपर्छ। म चाहदिनँ कि यो भोट ब्याङ्कले गर्दाखेरि, यो झन्डाको कलरले गर्दाखेरि, यो पार्टीको सोचले गर्दाखेरि हामीहरूको समाज विघटित होस् भनेर म चाहदिनँ। हामीहरूको समाज सङ्गठित होस्, शक्तिशाली होस्, मजबुत होस्। हुनसक्छ केही नेताहरूमा गल्ती होला, किन गरेका पनि छन्, भ्रष्टाचार गरेका छन्, जनतालाई हेपेका छन्, ठगेका छन्, दुनियाँभरका काम गरेका छन्। तर त्यसको गल्ती चाहिँ काहीँ न काहीँ त्यो सुदूर क्षेत्रमा बस्ने गरिब दुखी जनताले पाउनु हुँदैन। म त्यो सोच पनि साथमा राखेर हामीहरू काम गर्दछौँ।
हजुर, यो जीटीए खारेज हुन्छ कि हुँदैन सांसदज्यू?
होइन हजुर,
तपाईँले त पटक पटक भन्नुभएको थियो है, चुनावको 4 तारिकको बादमा 5 तारिकै जीटीए हामी खारेज गर्छौँ भनेर तपाईँले भन्दै आउनुभएको।
होइन, 4 तारिक बेलुका शपथ लिएनन् नि त, त्यसको पनि एउटा प्रक्रिया छ नि। खारिज त हेर्नुहोस् म अहिले पनि गर्न सक्छु, गएर जिटिएको अफिसमा अहिले पनि ताला ठोक्न सक्छु, त्यति त दममा राख्छु। चारवटै म्युनिसिपालिटीमा अहिले ताला ठोकेर म सबैलाई बाहिर डन्ठा हानेर खेद्न सक्छु, तर त्यो गैर कानुनी हो, त्यो काम म गर्दिनँ। अनि त्यही प्रकारको राजनीति त भइरहेछ अहिले सुन पहाडमा। त्यही राजनीतिदेखि हाम्रो जनता वाक्क भएर के राम्रो अलिकति नौलो हुन्छ कि भनेर भारतीय जनता पार्टीमाथि विश्वास गरेको, खालि पहाडमा मात्रै होइन बङ्गालमा पनि यही राजनीतिदेखि वाक्कै लागेर चाहिँ यो परिवर्तन भएको हो नि। अब त्यही बेहोरा त म देखाउन चाहदिनँ नि। त्यही भएर जे पनि हुन्छ एउटा प्रक्रियाका आधारित हामीहरू अवश्य गर्छौँ। तपाईँले धेरै राख्नु होला। हाम्रो मुख्यमन्त्रीको शपथ सायद 9 तारिक प्राय प्राय तय भइसकेको रहेछ। त्यसका बादमा हामीहरू जिटिएलाई खारिज गर्ने प्रस्ताव पनि पारित गर्छौँ। तपाईँ ढुक्क बस्नुहोला।
अच्छा, विशेष यो बिचमा नि।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।